स्वतन्त्रलाई दियो भने पाप लाग्छ, स्वतन्त्रलाई त दिनै हुँदैन। त्यो दलको देश हो, दलले कब्जा गरेको देशमा कहाँ अरूलाई दल बाहेक कसैलाई दिन मिल्छ? त्यस कारणले दलीय भागभन्डाले त सरकार चलेको चलेको छ, दलीय भागभन्डाले समिति चलेको मैले सुनेकै थिइनँ।
यो एक हप्ता पढि भ्याइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू। मैले
भूमि आयोग त दलीय भागभन्डाले 37 37 बाँटेकै छ नि त, त्यो त म पार्लियामेन्टमा भन्छु कि 77 जिल्ला छ, 34 जिल्ला काङ्ग्रेसले, 37 जिल्लामा एमाले लियोस्, बाँकी माओवादीले पनि 2-3 जिल्ला लिएर राज्य कब्जा गरोस्।
ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ, तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ।
जो एकदम भ्रष्टाचारको विरुद्धमा काम गर्न खोज्ने त्यसलाई बाहिर राख्ने, यो पनि हुँदैन। मेरिटोको जहाँ पनि मेरिटोक्रेसीको म विश्वास गर्छु।
हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा?
अध्यादेश हिजो पनि आएछन् र मेरो त एउटा भन्नु छ, कम्तीमा 40% गरेर दल फुटाएर 20% भन्ने त आएको होइन होला नि त। लोकतन्त्र कहाँनिर कमजोर भयो? अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ?
जम्मै कुरा दलीय भागभन्डा भने वा भूमि आयोग त दलीय भागभन्डाले 37 37 बाँटेकै छ नि त, त्यो त म पार्लियामेन्टमा भन्छु कि 77 जिल्ला छ, 34 जिल्ला काङ्ग्रेसले, 37 जिल्लामा एमाले लियोस्, बाँकी माओवादीले पनि 2-3 जिल्ला लिएर राज्य कब्जा गरोस्, त्यो हुँदैन नि त। कम्पिटेन्सी मेरिटोक्रेसीको कुरा म गर्दैछु। अब जुन जनप्रतिनिधि त्यसमा डिटेलमा जानै चाहनुहुन्न त्यसलाई राखिदिने दलीय नाउँमा, जो एकदम भ्रष्टाचारको विरुद्धमा काम गर्न खोज्ने त्यसलाई बाहिर राख्ने, यो पनि हुँदैन। मेरिटोको जहाँ पनि मेरिटोक्रेसीको म विश्वास गर्छु, मेरिटोक्रेसीको आधारमा हुनुपर्छ। दलीय भागभन्डामा अस्ति पनि हामी भिक्टिम भए, सबै संयोजक गर्नु त हामी त एक्लै छु, त एक्लै त संयोजक बन्दैन, एउटा दुईवटा त्यसमा उपसमितिको संयोजक बनाएको छ, तर हामी एक्लै भए पनि संयोजक, किनकि स्वतन्त्रलाई दियो भने पाप लाग्छ, स्वतन्त्रलाई त दिनै हुँदैन। त्यो दलको देश हो, दलले कब्जा गरेको देशमा कहाँ अरूलाई दल बाहेक कसैलाई दिन मिल्छ? त्यस कारणले दलीय भागभन्डाले त सरकार चलेको चलेको छ, दलीय भागभन्डाले समिति चलेको मैले सुनेकै थिइनँ, यहीँ सुनिरहेको छु। दलीय भागभन्डामा हरेक चिज गरौँ, समिति कहिले पनि दलीय भागभन्डामा चल्दैन, दलको छाया यहाँ पर्दैन, यहाँ सचेतकको चल्दैन, यहाँ व्हिप चल्दैन। तर यहाँ त्यो व्यवहारमा देखिरहेको छु, त्यो आफैमा एउटा दुःख लाग्दो कुरा हो, मैले बाध्य भएर भन्नै पर्ने हो, किनकि जहिले पनि गठन हुन्छ अमरेशलाई छाटिन्छ या अरू जो स्वतन्त्र हो त्यसलाई छाटिन्छ। त्यो सबभन्दा पहिला ठुला दलले बाँटो भयो भने साना दललाई दिउँ, रासपाहरूलाई, राप्रपा न त उसलाई पनि नदिउँ, हामी दुई दल मिलेपछि जसरी शासन चलाएको छ यसले त के हुन्छ, शासनको छाया जस्तै देखिन्छ। दोस्रो कुरा मैले के भन्न खोजेको भने समितिमा उजुरी को जुन छ, हामी एउटा समितिको वेबसाइट होला, वेबसाइटमा राखौँ, उजुरीहरूलाई पनि अपलोड गरौँ, किनकि समितिको काम कारबाही ट्रान्सप्यारेन्ट हुनु पर्यो, जनतामा सिधा थाहा हुनु पर्यो कि समितिमा के के बारेमा उजुरी छ, कि जनताले पनि हामीलाई, हामी सरकारको वाचडग, हाम्रो वाचडग मिडिया र जनता हो, कि मिडियालाई पनि थाहा होस् कि यो उजुरी छ तर यो समितिले त्यसमा छलफल गरेन। मेरो एकदम आग्रह छ, किनकि जति ट्रान्सप्यारेन्ट हुन्छ त्यति डेमोक्रेसी बलियो हुन्छ, जति अपारदर्शी हुन्छ त्यति डेमोक्रेसी कमजोर हुँदै जान्छ। डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो। त्यस कारण सभापतिलाई म अर्को अनुरोध के गर्न चाहन्छु भने, अब मेरो यहाँ उपसमितिको संयोजकजी पनि यहीँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु कि हामी यहाँ हुँदा हुँदा पनि उपसमितिको काम कारवाही भइरहेको छैन, त्यसलाई कसरी बनाउने? अब के हुन्छ भने बैठक नबसेको दोष त हाम्रो टाउकोमा पनि जान्छ भोलि, किनकि 1/3 त तिनजना मध्ये त एकजना म छु त 1/3 त दोष जान्छ नि कि यसको उपसमितिले कामै गरेन, त्यो दोष त हाम्रो टाउकोमा जान्छ। त्यो म आफ्नो टाउकोलाई जसरी कपाल रहित बनाएको छु त्यस्तै दोष रहित पनि बनाउन चाहन्छु। मेरो टाउकोमा कपाल पनि छैन, त्यस्तै टाउकोमा म दोष पनि दोषको भारी पनि बोक्न चाहँदैन। मेरो बडा क्लियर लाइफ छ कि आफ्नो माथि देश र जनताप्रति समर्पण भएर काम गर्ने र कुनै पनि दोषको भारी नबोक्ने। त्यस कारण उता पनि उपसमितिको कसरी बैठक हुन्छ म सचिवजी र उपसंयोजक संयोजकज्यूलाई आग्रह गर्न चाहन्छु। तेस्रो कुरा के भन्छ भने कि यो बिचमा धेरै कुराहरू भए, जस्तै हामी वाइट बडीको बारेमा गऱ्यौँ, टेरामेक्सको बारेमा गऱ्यौँ, अरू जुन उजुरीहरू जान्छु, अख्तियारलाई भन्छु, अख्तियार पनि आएर खानापुरी गर्छ तर केही पनि अगाडि बढेन। त हामीले निर्देशन दिएको चाहे सम्पत्ति शुद्धिकरणलाई होस् अख्तियारलाई होस्, त्यो काम बढेको भएन, त्यसको त पनि हामी लेखाजोखा त गर्ने ठाउँ हो नि। मलाई बोलाएर नि कि आखिर तपाईँलाई के बाध्यता आइपऱ्यो कि तपाईँले गर्नु भएन उपसमितिले। अनि त्यस कारणले मैले धेरै लामो दिन आज म त्यति सन्चो छैन, तर म यति आग्रह गर्न चाहन्छु कि बैठक रेगुलर गरिदेऊ।
राज्य व्यवस्था समितिभन्दा बढी जिम्मेवार समिति यो हो। म कसैको समितिलाई भने लेखा समिति हो, किनकि लेखा समिति जिम्मेवार भएर यहाँ विधेयक कुनै आउँदैन। यसको कामै पुरै सरकारले वाचडग गर्ने, यसको काम विधेयक कानुन बनाउने होइन। यो एक तरिकाले वाचडग कमिटी हो। त्यसै कारण लेखा समितिमा कुनै पनि मन्त्रालयको विधेयक आउँदैन। राज्य व्यवस्थामा त आउँछ नि, गृहको आउँछ, रक्षाको आउँछ, सङ्घीय मामलाको आउँछ, त्यहाँ जान्छ विधेयक। तर यहाँ त आउँदैन विधेयक। यहाँ जहाँ विधेयक नआउने संस्था हो, त्यसको सिधै म्यान्डेट हुन्छ कि करप्सनलाई कन्ट्रोल गर्ने, सरकारले जुन मिसयुज गरिरहेछ, अधिकार मिसयुज गरिरहेछ, त्यसलाई कसरी कन्ट्रोल गर्ने र जनतामा सुशासनको एउटा मेसेज कसरी दिने। त्यस कारणले आउँदो दिनमा हामी कोरमको समस्या छैन। अहिले 18 गते हाउस छ, लगातार उपसमितिको बैठक चाहिँ मलाई त्यति महत्त्व छैन, तर पूर्ण समितिको बैठक डेली होस्, यो मेरो आग्रह छ। म बिरामी भए।
सभापतिज्यू, 4.5 महिना लगभग पछि समिति बैठक हुँदैछ। मलाई अलिकति सैद्धान्तिक पाटोबाट केही विषय राखेर अरू मेरो केही धारणाहरू राख्नु छ। यो 2 वर्षको अनुभव छ, संसदको 2 वर्षको अनुभव छ, 4वटा अधिवेशन र यो 1 वर्ष समितिका अनुभव भए। मभन्दा अनुभवी अग्रजहरू हुनुहुन्छ। निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। यो 2 वर्षले मैले देखेको चिज समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गर्ने रहेछ, गठबन्धनको शैली नै निर्धारण गर्ने रहेछ। एक एक सबै हामीलाई के थाहा छ, ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ। तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ। यो सत्य हो। यो चिज समितिमा पनि देखियो। कसरी? ल भनौँ त आजको बैठक यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला? पिक्चर आफ्नो आँखा अगाडि सबैले कल्पना गर्न सक्नुहुन्छ। त्यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। यसमा पनि म भित्र अझै गइनँ। अब मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ, सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बेरुजु यी विषयहरू दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँगलाई सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले नि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्, त्यो मैले अलिकति ध्यान आकर्षण गराएँ। अब अध्यादेश आउँछ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000, यो संशोधन गर्न भनेको अध्यादेशको धारा के अरे दफा 17 को त्यो हेरौँ त, त्यहाँ थपिएको 3 नम्बरमा थपिएको उपदफा, समितिलाई कमजोर त पक्का, श्रम परीक्षण गर्नलाई चाहिँ वहीँ, अनि यसको चाहिँ भूमिका के त? यो विषयमा आज खासै छलफलै भएन। हामीले दिएका निर्देशनहरूका लाई अवमूल्यन गरेको विषयमा त्यहाँ छलफलै त्यस्तो विधि भएकै छैन। आज 4 महिना पछाडिको समितिको बैठकका कारणले होइन होला, एउटा कतिसम्म यथास्थितिमा छौँ भने हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा भनेको हो। माघ महात्म्य अस्तिबाट सुरु भयो, अब यो माघ महात्म्य नै जस्तो बनिराखेको छ, यो सक्छौँ एक हप्तामा भनेको यथास्थिति र त्यो एउटा शैली छ नि, त्यो रूढी शैलीसँग चलिराखेको चिजका अनुभवहरू आम नागरिकले बुझ्ने गरी आम नागरिकको भाषामा मैले बोले। यो बोल्नलाई मलाई मेरो यो समितिमा दलको व्हिप लाग्दैन भन्ने चिज छ, म तटस्थ भएर बोलेँ। 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्न पर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भा छ, हो यही हो काम। यहीँ अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त, होइन त? अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइराख्यो। सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेको छ। नियमकारी निकायहरूले त टेर्दै टेर्दो रहन्छ, अनि यो गठजोड सङ्ख्या यता र सङ्ख्या उता हुँदाका विषयहरूमा आफ्ना धारणाहरू तटस्थ नबनिदिँदाखेरिका शैलीहरू, ती शैली अहिले अनौपचारिक एउटा छलफलमै भयो नि। मान्यज्यू 5 चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुग्यो रहेछ होइन? 5 चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। मैले के जोड्न खोजेँ भने हो त प्रतिपक्ष दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन? समितिको निर्देशनहरू पालना नभएका विषयहरूमा हामी किन यसमा छलफल अलि खुला छलफल किन कसरी पालना भएन, यो उत्खनन गर्न किन लाग्दैनौँ? यी विषयहरू अलि खुल्ला छलफल होस्। उपसमितिको सन्दर्भमा मैले पाएको जिम्मेवारी संयोजकले बैठक बोलाउँदाखेरि उपलब्ध समयमा मैले पाएका जिम्मेवारीमा काम गरिराखेको छु। पाएको जिम्मेवारी आउने दिन पनि कुशलतापूर्वक मैले निर्वाह गर्ने सन्दर्भमा म लाग्ने नै छु। तर यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग यो किताब ल लगाएर राखौँ, यो सत्य त यो त हो नि, यो कसले एक हप्ता पढि भ्याइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू। मैले अन्तिममा यति भने, धन्यवाद।
व्यक्तिगत रूपमा मात्रै कुरा गर्नुभन्दा, किनभने व्यक्तिगत उजुरी पनि हुन्छन्, संस्थागत उजुरी पनि हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ अघि पनि कुनै माननीयज्यूले कुरा उठाउनु भएको छ, झन्डै यहाँ 300 जति उजुरी आएको छ भन्ने छ। अब आज नै यहाँ 95 96वटा कतिवटा थपिँदैछन्। त्यसो भएपछि यिनको गाम्भीर्यता हेरी र प्रभावित गर्ने क्षेत्र हेरेर पनि काम गर्नु आवश्यक हुन्छ। कुनै एउटा उपसमिति बनाउने हो कि त्यो के गर्ने हो, त्यो एउटा गरेर यो दिनौँको घिटघिटो राख्नु भएन। छलफलै नभए जस्तो, को को न तर्सेर भागे जस्तो, सत्तारूढ दलले चाहिँ कोही पनि सत्तारूढ दलमा नभए जस्तो, भएका बेलाको टोन फेरि नि एउटा हुने, नभएका बेलाको अर्को हुने, यो जाने मानेको कुरा हो। यो कुनै तनावको कुरै छैन। नेपालको पोलिटिक्समा युज टु हो। त्यसैले चाहिँ तर यो समिति त्यो युज टुबाट अलग रहेर काम गर्नुपर्ने हो। त्यसो हुँदाखेरि चाहिँ बकाइदासित आएका भित्र जो जो रहनुपर्छ रहेर कुन छलफल गर्ने कुन छलफल नगर्ने भन्ने कुरा गरौँ। किनभने बजारमा जे आउँछ बजारुको हल्लाको पछाडि मात्रै समिति कुदेर त्यसैको आधारमा आम दृष्टिकोण बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यहाँ आएकै छन् भने, दर्तै भएका छन् भने ती दर्ता भएका गरौँ, अझ अरू आह्वान गर्नु छ भने पनि आह्वान गरौँ। किनभने सुशासनको पक्षमा र राज्यको कोषलाई दुरुपयोग हुन नदिनका निम्ति कुरा हुन्छ। अब कुरा त के हुन्छ भने बजेट पास भएको कति भयो, नीति कार्यक्रम बजेट पास भएको कति भयो, ठेक्का कहिले लाग्यो, कति लाग्यो त? हामी कसैलाई पनि थाहा छैन। अब संसद त बोलाइया छ, अब अध्यादेशहरू पनि बारेमा नि कुरा उठिसक्यो। त्यसो हुँदाखेरि अब अहिलेसम्म ठेक्कापट्टा लाग्दैन भने ठेक्का कहिले लाग्छ? चैतमा सम्झौता हुने गरी लाग्छन् वा वैशाख पुग्छन्, अनि असारमा काम, जेठमा काम सिद्धिन्छ, असारमा फरफार के अरे त्यो बिल भुक्तानी हुन्छ, त्यसपछि समस्या पैदा हुन्छ। राज्यको लगानी पनि त्यसरी गइरहेको छ। अवश्य नै कमी कमजोरी भएका छन् र त्यसलाई सच्याउनका निम्ति हामीले पनि ठोस रूपमा यसै गर्नु भनेर चाहिँ भनेका छैनौँ। कानुनी कुरा, नीतिगत सुधारका कुरा, कानुन बनाउनु पर्ने कुरा, असुल उपर गर्नै पर्ने कुरा, फरफार गरे पुग्ने कुरा, यस्ता विषयमा चाहिँ हाम्रो पनि ढिलाइ भएको कुरा चाहिँ स्वीकार्नुपर्छ। अब अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनु पर्यो, संसदमै हुनु पर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्? प्राइभेट सेक्टरले त स्वागतै गरेको छ क्यारे, कतिपय कुराहरू राम्रै भयो भन्ने समाचार पढिया छ। अब ती पनि कथा हुन् कि मन परेका प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्ने हरूले बोलेको कुरा हो, त्यो त मलाई थाहा भएन, तर मिडियामा पढेको कुरा त्यही हो। त्यसो हुँदाखेरि चाहिँ डेमोक्रेसीमा निगरानीको कुरा हुन्छ, सरकारको निगरानी संसदले नै गर्ने हो। र अध्यादेश हिजो पनि आएछन् र मेरो त एउटा भन्नु छ, कम्तीमा 40% गरेर दल फुटाएर 20% भन्ने त आएको होइन होला नि त। लोकतन्त्र कहाँनिर कमजोर भयो, कहाँ कमजोर भयो? 20%मा झरो त्यो कि 10मा झार्नुपर्ने हो? त्यसरी त आएको छैन नि त। त्यसैले उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो। किन ढाँट्ने, किन नक्कली कुरा गर्ने, जनताका बिचमा किन भ्रम छर्ने, इलुजनमा आफू पनि बाँच्ने, इलुजनमा सोसाइटीलाई पनि बचाउने, फेक इन्फर्मेसनको चाहिँ एउटा प्रक्रियामा मात्रै लगाएर हामी पनि रमाएर हिँड्ने कुरा चाहिँ मलाई गलत लाग्छ। ल अध्यादेशकै बारेमा कुरा गर्ने हो भने गरौँ नि त, ल डिस्कसै नै गरौँ। मेरो त भनाइ यो छ, बाढी पीडित क्षेत्रको पनि मान्छे हो म, काम के पनि भएको छैन। बिपी हाइवे कति घन्टा लाग्छ अहिले पनि जान? त्यो मैले प्रतिनिधित्व गर्ने काभ्रे जिल्लाको मात्रै कुरा होइन नि, पूर्व जाने कतिजना हुनुहुन्छ होला माननीयहरू, मधेस झर्ने कतिजना हुनुहुन्छ होला, त्यसमा पनि त कुरा त उठ्नु पर्यो। सार्वजनिक महत्त्वका कुरा हुनु भने यी पनि हुनु पर्यो। त्यसैले अब 18 गते बोलाइसकेका छ। मेरो चाहिँ दुईवटा सुझाव छ कि अध्यादेशको व्यवस्था 18 गतेबाट बसेको बैठकबाट एउटा विषय इन्ट्री गराएर अध्यादेश भन्ने आइन्दा कुनै पनि सरकारले ल्याउन पाउँदैन भनेर संविधान संशोधन गरौँ। कुरा त संविधान संशोधनको पनि आएकै छ, भइहाल्यो त। त्यसैले यो नन इस्युलाई इस्यु बनाएर चाहिँ टाइम किलिङ नगरौँ। अब जहाँसम्म उजुरीको हकमा कुरा छ, को को बस्ने हो बस्नुहोस्, कुन कुन उजुरीमाथि छलफल गर्ने हो, कुन कुन नगर्नुपर्ने हो त्यो छुट्याउनुहोस्। त्यो पनि मेरो चाहिँ उजुरीमाथि छलफल भएन भन्ने कुरा नागरिकको गुनासो त फेरि आउन सक्ला नि त। त्यसैले तथ्यमा आधारित कति छन्, कथामा आधारित कति छन्, एकदम कथा र तथ्यमा आधारित कुराहरूलाई टुङ्गो लगाउने गरी बनाए भयो। जसले इच्छा गर्नुहुन्छ उहाँकैमा बनाएर छलफल गरौँ, त्यसको बारेमा मेरो सुझाव यही हो। अब हामीलाई चाहिँ 10 दिन समय चाहिन्छ कम्प्लिट गर्ने हो भने, अब हुँदैन भनेदेखि जति तयारी छ त्यो हामी दिँदै गर्छौँ। हामीले 3 तहको व्यवस्था गरेका छौँ। एउटा ती नै हामीले छलफल गरेर एकमत निकालेका कुरा ती टुङ्ग्याइदिएका छौँ। डाउट भएका कुराहरू पुनः छलफल गर्ने भनेर कैयौँ बुँदाहरू थातिराखेका छौँ। कैयौँ चिजहरू चाहिँ हामीले त्यहाँ मात्रै छलफल गर्नु, उपसमितिमा मात्रै छलफल गर्नु त्यति वाञ्छनीय नहुने ठानेको हुनाले मूल समितिमा पठाउने गरी पनि टुङ्गो गरिरहेछ। अन्तिममा त यहाँ छलफल भइ नै हाल्छ। त्यसो हुँदाखेरि चाहिँ ती कुराहरूको तयारीको प्रक्रिया पनि अगाडि बढेको छ। अब धन्यवाद।